सबैजना आउनु त लु, नरुइकन पलातीलाई बिदाई गर्न लु, रुने हो। म आइहाल्छु, नानीलाई पनि ल्याउँछु नि त म आउँदा कति
म मर्छु कि बाँच्छु?
त्यसो भनेर हुन्छ त, कहाँ त को मर्छ के कसलाई थाहा हो। तिनचोटि पुगेर आइसक्यो, अब चाहिँ के रुनु
बस्न म छु त।
माइजूहरू उतै हुनुहुन्छ।
ल ल, अब जाने नि त, जाने अब।
Hello everyone, welcome to our YouTube channel Jiang Ayusha. अब चाहिँ हामी चाहिँ चाइना जानु लागेको। सो आज चाहिँ हामी इटहरीदेखि काठमाडौँ जान्छौँ। अनि त्यसपछि हाम्रो 6 तारिकको, सरी 5 तारिकको टिकट छ। अनि के भयो भने, हामीले चाहिँ 2 तारिककै टिकट हेरेको थियो। अनि टिकटहरू कस्तो महँगो कि, अनि 2 तारिकको टिकट हेरेको अनि 3टा सिट मात्र बाँकी थियो। अनि हामी चाहिँ अब छ होला भनेर यता बस टिकट अनि यता प्लस अब विराटनगरदेखि काठमाडौँ जाने टिकट, अब बसमा चाहिँ जियाङ जानुभयो, लगेजहरू थुप्रो छ नि त। अनि बाबु र म चाहिँ फ्लाइटबाट जाने भनेर टिकटहरू काटिसकेको थियौँ। अनि उताको टिकट काट्ने बेलामा चाहिँ टिकटै नरहेछ कि, अनि हामी त हेरेको हेरेको भएको ल्या, अब के गर्नु गर्नु अब। अनि उसले नै होस् अब यहाँ पनि टिकट लिइसकेछ, बरु काठमाडौँमै गएर अब 2-3 दिन जस्तो बस्नुपर्छ। अनि बाबुको भिजा पनि हालेको छैन नि त, अनि भरे भिजा हाल्न टाइम लाग्यो भने के गर्ने, बरु ठिकै भयो भनेर भन्नुभयो क्या। अनि सो हामी चाहिँ अब 5 दिन, आज 31 तारिक हो, अनि सो अब ठ्याक्कै 5 दिन काठमाडौँमा बस्छौँ। अनि त्यसपछि चाहिँ हामी चाइना, अनि यसपालि चाहिँ हामी सबैजना नै चाइना जाँदैछौँ। मेरो हस्बेन्ड, म अनि नानी, सरी बाबु। हामी चाहिँ अब यस्तो के नानी हुन्छ नि, बाबुलाई छोरालाई बाबु नै भन्नुपर्छ भने नि उयो लाग्दैन क्या। अनि छोरालाई नि नानी, बाबु, छोरा, छोरी पछि जे हुनु आयो होइन, नानीलाई कि अब नानी भन्नु मन लाग्यो भने नानी, बाबु भन्नुमा कोही बेला छोरी भनिदिइरहेको हुन्छ। अनि सो धेरै जस्तो चाहिँ नानी नै भनिन्छ क्या, अब मेरो नानी भनेर त्यस्तो, अनि बाबु भन्न चाहिँ कस्तो अप्ठ्यारो के, मुखमा चाहिँ त्यही नानी नै बसेछ नि त। अनि त्यही हो, अब हामी चाहिँ जाँदैछौँ आज चाहिँ इटहरीलाई बाई बाई। अब कति वर्षको लागि हुन्छ कि अब छिटै नै आइन्छ कि 2-3 वर्ष बसिन्छ कि त्योभन्दा बेसी नै बसिन्छ, कुनै टुङ्गो छैन। त्यो चाइनै गएपछि बस्दै गएपछि थाहा हुन्छ। अब हामी के गर्छौँ, नेपाल छिटै फर्किनु पऱ्यो भने पनि हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। सो अब चाहिँ कस्तो हुन्छ नि, मैले चाहिँ के सोचिरहेको थिएँ भने एटलिस्ट 1 मन्थ त बस्छु होला जस्तो लाग्थ्यो, तर त्यति पनि बसिएन, भनौँ 25 डेज जस्तो बसिने रहेछ क्या। अनि अब चाहिँ हामी जाँदैछौँ गाइजहरू। Okay, hello everyone, welcome to our YouTube channel Jiang Ayusha. So guys, अब चाहिँ हामी चाइनाको लागि रेडी। घरदेखि चाहिँ काठमाडौँमा गएर अलिकति टिकट महँगो भएको कारणले गर्दाखेरि हामी 5 दिन बस्नुपर्ने पऱ्यो। सो 5 तारिकको मात्र फ्लाइट हो, आज चाहिँ 30 तारिक। जियाङ चाहिँ आज हिँड्नुहुन्छ, अहिले चाहिँ 3 बजीको बस छ। सो हामी चाहिँ भोलि अब कतिखेर मन लाग्छ त्यतिखेर फ्लाइटमा जान्छौँ। भइसक्यो। मेरो बहिनीले चाहिँ आज कपाल काटेर आएको अरे, यसको नाटकै छुट्टै छ फेरि, के भन्नु। अनि यो मान्छे पनि अब यसपालि चाहिँ चाइना जाने। कहाँ जाने अरे तिमी भन्यौ? चाइना भन्यो, चाइना। नरुनु नगर्नु, आउँछ नाति। 1 वर्षपछि म आउँछु भने न, छ्याङ छुङ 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 गर्दै आउँछु। सो हजुरहरूको वेट ओभर हुन लागिरहेको छ, किनकि सबैजनाले वेट गरिराख्नु भएको थियो नि त, कहिले जान्छ युन चाहिँ उसको हजुरबा हजुरआमा भएको ठाउँमा भनेर। अब चाहिँ पाँच छ, पाँच छ दिनको दिनमा पुगिन्छ, किनकि काठमाडौँमा हामी बस्छौँ नि त धेरै, सो त्यही भएर। मलाई बुबु देऊ न बेबी, आ आ यो आ दिन्छ, हाल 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 पुग्छ, नखाने नखाने आ। सो गाइज हेर नि, यो मान्छेलाई चाहिँ म पकडिदिन्छु भन्दा भन्नु। ए तङ्सा तङ्सा यहाँ।
रुको खुवाइलाई 这个包我上。
那个没坏，坏不了，没事，不能坏，没事。
अब चाहिँ हामी हिँड्न लागेको। तङ्सा तङ्सा
不能坏，没事，拿来拿后面不能坏。
अँ 不能会啊，好了，等一下，等一下，等一下，买点买点。
啊，没事。पातलो ज्याकेट
त्यो झोलामै छ। होला आया यति भारी भारी छ नि हाम्रो लगेजहरू। यो लगेज चाहिँ नलाने भनेको फेरि लग्यो।
भुइँमा राख्नु नि यहाँ।
ए त्यो मेरो मेहेन्दी। अब चाहिँ हामी चाहिँ म चाहिँ होइन जियाङ चाहिँ हिँड्न लाग्नु भएको छ। हँ सो मम्मी ए आइज त्यहाँ मेरो टेबलमा पर्स लिएर आइज त त्यो उयसमा खाटमा अरू के के छ झोलाहरू।
अघि
कालो पर्स के। सो गाइज हामी चाहिँ अब रेडी जानुको लागि। नानी लुगा लगाउँदैछ।
यो दुईटामा कुन डब्बा?
नरुनु नरुनु, अब आइ त हाल्छ। यो पखाल अघि झन् नयाँ भनेको होइन। हामी चाहिँ गाडी पनि आइसक्यो। नरुनु नरुनु, अब के गर्नु त हौ, लानै पर्छ, के गर्नु, राखेर पनि मिल्दैन। गाडी चाहिँ ट्याक्सी चाहिँ आइसक्यो। नरुनु नरुनु भएको नरुनु भयो, आइहाल्छौँ त हौ हामी। अब बिस्तारै बानी परिहाल्छ नि, रुनु हुँदैन। अब हेर्नु त नलगी पनि हुँदैन, के चाहिँ गर्नु त अब, यहाँ राखेर नि मिल्दैन आमा। अब आज भयो नि यो नानी जन्मिनुभन्दा अगाडिदेखि नै सबैलाई थाहा नै थियो एक दिन अब लानै पर्छ भनेर। अब के गर्नुहुन्छ अब, रोएर नि यहाँ राख्नु मिलेन। अब यहाँ र उहाँ उतै हो, उस्तै हो। अब उता पनि हजुरबा हजुरआमा छन्, अनि रोएर हुन्छ त, रुनु हुँदैन नि, आइहाल्छु नि त। एक एक वर्षमा के चाहियो भने हामीले 6 महिना के 15 दिनमै पनि आउन मिल्छ, एक हप्ता बसेर आउँछु भन्दा सर्लक्क आउन मिल्छ। अब आइहाल्छौँ नि, किन रुनुहुन्छ, नरुनु। अब त्यही हो नि हौ, अब जान्छ भन्ने थियो नि। नरुनु रुनु हुँदैन, रुनु भएको रुनु हुँदैन। हामी चाहिँ घर चाहिँ लाथालिङ्गै यो के के निकालेको छ है सबै यतादेखि उता। हिलो बनेछ त छोरो, त हिलो बनेछ त। सब हामी चाहिँ लगेजहरू निकाल्नु लागेको।
म चप्पल
ल चप्पल लगाउन
भाउजू एकछिन यता बस्छ।
बिर्सिँदैन हौ अचम्म। आयो एकछिन एकछिन अप्ठ्यारो भयो
म पक्रिदिन्छु नि त।
कि माइक चाहिँ उयो गर्नु नि त ल। आयो फेरि तल
आमा भान्सी मैले उचाल्नु हुँदैन।
सक्नुहुन्न। यो चेन यो मम्मी
उयो भएछ नि त। यो केमा हाल्नु त यो?
भारी छ नि त त्यसो। यो के हो, एउटा झोलामा हाल्नु न, हातमै पनि भित्र लिएर जानु मिल्छ कि।
कपडाको झोलामा।
बाबुलाई चाहिँ अस्ति छोडेर जान्न तिमीलाई, अस्ति चाइना छोडेर ऊ झन्डै लडेन, चाइना छोडेर गएको थिएँ। त्यहाँदेखि चाहिँ म हिँडेकोले गर्दाखेरि ल्या अब छोडेर जानु पऱ्यो मलाई भनेर ल रुएर। नालुवा यसपालि त छोङ्गी जाने हो, लान्छु कि तिमीलाई नि, लान्छु हौ।
हिँडेर होला क्या।
अस्ति छोडेर गएको नि, त्यहाँदेखि चाहिँ लगेजहरू बोकेर जाँदा कि भए छोडेर लाने हो कि भनेर। अब यहाँ हेर्नु न, हजुर सबै हालेको आमा।
यता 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 मम्मी।
हुन्छ, चिसो छ कि छैन? छ। एउटा झोलामा हाल्न, प्लास्टिकमा हालिहाल्यो त। बाई बाई गरिदियो अब, बाई बाई गरिदियो, बाई बाई। ल ल, हात रुनु हुँदैन नि, यस्तो खल्लो नबनाउन, हिँड्ने बेलामा कहाँ रुएर हुन्छ त हौ।
त्यही त नि, नरुनु क्या बहिनी, खुसीले जति भए पनि आइराख्नुहुन्छ, बोलिराख्नुहुन्छ। अहिले त भिडियो कल छ होइन, म एकछिन कहिले कहिले थाहा पाइन्छ सबै कुरा।
अन्त दुनियाँ मोबाइलको जमाना हुन्छ, के टेन्सन लिनुहुन्छ? कुर्सी यताले त नानी भाइलाई उभिदिउँ।
पहिलेको जस्तो छ।
पहिलेको जस्तो भए पो अहिले।
यो पङ्खा कसरी दिने?
यहाँ एकछिन उभ्या त लु, तिकी लागौँ लु, यसरी मामुसँगै उभिने।
उयो लाइन छैन
ल नरुइकन पो बिदा गर्ने हो त कहाँ
नानीहरूलाई रक्षा गर है तिमीले, मेरो नानीहरूको रक्षा गर है तिमीले।
हुन्छ त, झन् खुसी खुसी बिदाई गर्नुपर्ने।
राम्रो सन्चो सुबिस्ता होस्, भगवान्ले रक्षा गरोस् मेरो नानीलाई।
रुनु हुँदैन हौ, नानीले लगाउँदैन होला सबै, मलाई रातै दल्दिन्छ। भयो भयो, अँ भयो भयो। भूमिका टिस्युले पुस्दै त नानी हातहरू। ल रुने होइन नि त, म आइहाल्छु त, त्यसरी रोएर हुन्छ?
त्यही त, अहिले त मोबाइलको जमाना छ आमा।
ल लु पर्दैन है, पर्दैन त उयो चाहिँ गर्न।
कान्छी
सानोको खै हातहरू पुस्दै त जाने बनाइदियो मलाई।
म पनि भान्सेर लगाइदिन्छु।
ल रुएर हुँदैन, लु रुनु हुँदैन है, यसरी त खल्लो नबनाउनु, खुसी खुसी पो बिदाइ गर्नुपर्छ त, यसरी रुएर पनि हुन्छ त?
खै भिडियो
खै अर्को त हौ
कान्छी आउँछ, टिका लगाउँछु नि त्यहाँदेखि। मलाई सानो चिटिक्क लान बगे, टिका बगेर सब उयो।
बग्यो नि पसिनाले म बोकिनँ। ल ढिलो हुन आँटिसक्यो, 10:30 बजेको छ, 9-10 बजेको छ। ए ल रुने होइन है, रुने होइन।
राम्ररी जसरी आमालाई दुःख गर्नु मेरो
कहाँ रोएर हुन्छ र हौ, छ्या म आइहाल्छु नि, कुन चाहिँ टाढा छ र? तिमी पनि जाने उसलाई चाहिँ नलाने भनेर। ल अब बाई बाई मामा घरलाई। ल ल ल ल यसो नबाँधिन लु, यत्तिकै हुन्छ लु, लु गर्मी पनि भयो ल, हुन्छ ल नरुनु ल, राम्ररी बस्नु। खोइ अर्को भूमि आऊ त पिङ्गा। ल ल लु नरुने लु, सबैजना आउनु त ल, नरुइकन बलातीलाई बिदाई गर्न लु, रुने होइन।
सबै सामान बुझ्यो झोलाहरू।
म आइहाल, नानीलाई पनि ल्याउँछु नि त म आउँदा कति
म मर्छु कि बाँच्छु?
त्यसो भनेर हुन्छ त? कहाँ त को मर्छ के कसलाई थाहा हुन्छ के थाहा नि, तपाईँभन्दा अघि मै मर्छु कि त मरिन्छ, मर्छु कि बाँच्छु भनेर हुन्छ? रुने होइन लु, म आउँछु नि त हौ, म आउँछु, म आएपछि नानी पनि ल्याइहाल्छु। अहिले फोनको जमाना छ, त्यसरी रुएर हुन्छ त? ल नरुनु, ल ल बाई।
के हो भाइ बाबा?
ल ल आउनु जाऊँ तल नजाने, ल राम्ररी बस्नु। माइजू लु छिटो न।
यहाँ सब बगेछ
तपाईँले भेषले सेतो भेषले टिका पुस्नु भएको त अनि। माइजूलाई मैले यो हाल्नु भनेको भन्दा भन्दै पनि। ल आमा लु गएँ, राम्ररी बस्नु ल, ल नरुनु, टेन्सन नलिनु, आउँछु नि म फेरि।
ल्याउनु आमा गयौँ ल।
ल
ल आमा बस्नु
कहाँ यो बिर्सेछ कि फेरि होटलमा। नानी यो ब्यागमा हाल्दा पिङ्क कलरको। ल ल ल पिङ्क कलरको ब्यागमा हाल्न, कसको मोबाइल हो त? पिङ्क कलरको ब्याग त हालिसक्नु हो गाडीमा, त्यहीँनिर चेन खोलेर हाल्दा हुन्छ। टिका सबै बगेछ।
हो त रुमाल। ल ल बस्नु भनेर बिदा गर्नु।
रुने होइन,
राम्रोसँग जानु है नानी, फोन गर।
रुने होइन, कस्तो त्यस्तो रुने नै होइन नि। ल रुने होइन, लु खुसी भएर पो बिदाई गर्नुपर्छ त। सुरुचोटि गएको होइन, दुई तिनचोटि पुगेर आइसक्यो, अब के रुनु हुन्छ?
बस्नु म छु त
माइजूहरू उतै हुनुहुन्छ।
अन्त।
ल टेन्सन नलिनु ल, यतापट्टि बस्नु माइजू र दिदीभित्र बस्नु ल, म यता बस्छु। सो अब चाहिँ हामी ट्याक्सीमा इन्टर हुने। आठा कस्तो तातो पो रहेछ,
दाइ उता झोला पनि हो त।
चेनै लगाएन छ त। यो के हो?
नानीको जुत्तीहरू सबै लगायो।
अँ सबै लगाएँ। नानीलाई म यहाँ राखिदिउँ त काखमा। ल फेरि ब्यागमा ल माया गर्नु।
लु जाऊ ल बाबु, ठुलो भएर आउनु मेरो छोरो। लु जाऊ ल।
रुने होइन ल, नाइ नाइ ए
बाई बाई ल।
ल ल अब जाने नि त, जाने अब।
केही बिर्सिनु भएन नि, केही बिर्सिनु भान्जीको अघि कहाँ यो कहाँ राख्नुभयो?
यो झोलामा हालिसकेँ। अब जानुभयो, बाई बाई गरिदियो आमालाई।
हिँड त गाडी आयो। बाई बाई ल, जाऊ ल, राम्ररी। ल ल बहिनी ल।
नङ पनि काटिदिनु। ल ल ल, बाई बाई बाई। अब लुने होइन, ल अब हामी जाने त। ल बाई बाई, ल बाई बाई, बाई बाई गर्ने हो नि त। टिटिट टिटिट लुने होइन नि, मेरो छोरा त गुड बोय छ। के खाने बेबी? अब त बाई बाई
यहाँ एबिसीको उयो किन्नु दाइ, यो झ्याल अलिक खोलिदिनु न।
तल त्यहाँबाट छ घुमाउनु त।
यो त ढोका होला त।
होइन, तल त्यहाँबाट घुमाउनु हेर्नु त, छाम्नु त।
बाई बाई। अब
एउटा एबिसीको उयो किन्नु पर्ने त्यता कुन चाहिँ?
के किन्ने दिदी?
के रिचार्ज?
ढिलो भइसक्यो, किन्ने टाइमै 10:30 को भइसक्यो।
ढिलो चाहिँ
रिचार्ज त अहिले नागरिक उयोनेरि पाउँछ क्या।
लु रिचार्ज काठमाडौँमै गएर किन्नु। हेत्तेरिका भन्दा नि
बस्दैन त। उहाँ एयरपोर्टमा पाउँछ त।
पाउँदैन, अब काठमाडौँमै गएर किन्नु।
पाइहाल्छ नि हेर्नु।
नभए सेन्ड गर्दा पनि हुन्छ क्या, यहीँ भित्र
भेना भोलि आउने होइन नि?
क्या।
अहिले त ढिलो भइसक्यो नि त दिदी, 10:30 को फ्लाइट छ हाम्रो।
अनि
अनि अहिले नि अब आधी घन्टामा
त्यो ब्यागमा के रहेछ नि तपाईँको?
उयोनेरि पाउँछ क्या।
त्यो उता राखेको ब्यागमा हेर्नु त, यस्तो यो चुहियो छ क्या, के थियो?
के छ? ए त्यहाँ मासु थियो दाइ,
ओहो, मैले यसरी बोकेको थिएँ कि तपाईँको त उता अहिले पछाडि राखेको त्यो राम्रोसँग हेर्नु ल, फेरि त्यहाँ झर्छ
कुन ब्यागमा?
त्यो पिङ्क कलरको ब्यागमा हो कि क्या?
कतै। पिङ्क कलरको ब्यागमा
ल्या त मेरो कपडामा त सबै लाग्यो होला त दिदी। लु त निकाल्नु,
लाग्यो नि त्यसो भए।
यहाँ मासु थियो तपाईँको?
तपाईँले हालेको होइन?
होइन, मेरो बेग्लै झोला छ यहाँ।
ए त्यसो भए त छैन।
छैन छैन।
कुनमा हो झर्न चाहिँ झर्छ।
तपाईँ के छ अरे?
म पिक विश्वकर्मा
विश्वकर्मा? ए होइन,
ए हामी पनि विश्वकर्मा हो त।
हो, कसरी नआउनु?
म त बाहुन जस्तो लाग्यो, बाहुनको छोरालाई सुँगुरको मासु लागेछ भन्नु।
होइन नि, होइन, विश्वकर्मा हो म।
कुन विश्वकर्मा हो तपाईँ?
दियाली
हामी दर्नाल हो, उता
दरान हो? ए दरान,
सबजना यहाँ विश्वकर्मा।
लकान्द्री।
ए हो र।
ए विश्वकर्माको सन्तानै
ए
यत्रोचोटि गयो, कस्तो थाहा नभएको।
होइन, सोधिनँ नि त, त्यो भएर नि हो।
लु भयो, आमा त गइसक्नु, मम्मीलाई खोजेकोले त।
के छ?
म दियाली हो।
हामी यहाँ सेती सुरुवाल।
ए सेती सुरुवाल चाहिँ मेरो।
लकान्द्री घर होइन, माइतीको घर।
ए
एसी चलाउनु पर्छ क्या हौ, साह्रै गर्मी भयो।
मैले पनि त्यही सोचिरहेको थिएँ क्या, यो दाइ बाहुन होला भन्ने।
यो बन्द। म त बाहुन जस्तै लाग्यो, अनि ल्या बाहुनको छोरालाई सुँगुरको मासु लागेछ भन्नु लागेको
कहाँ हुन्छ हौ बाहुन?
मैले पनि त्यही भन्न आँटेको थिएँ।
थिएँ, तर विश्वकर्मा चाहिँ पाउनु भयो। हामी चाहिँ दुईचोटि कि तिनचोटि भइसक्यो होला, तिनचोटि होला होइन, तर उयो नै नभएको कि सोधी खोजी नै भएन के थरी यता त्यता भनेर।
योसम्म तिनचोटि भयो, सोधपुछ चाहिँ भएन क्या, भएन नि।
दाइ त्यसो भए दाइ यहाँ झ्याल खोल्न मिल्छ
म चाहिँ हजुर अब त एसी चलाएको छ, होटललाई बन्द गर्नु त, अर्कोचोटि बन्द गर्नु ल तपाईँले।
होइन एसी चलाइरहेको छ नि, गर्मी भयो, एसी त एकछिनमा चिसो हुन्छ। त्यो दिनमा हिँड्न पाउँदै किन
म चाहिँ फेरि के थाहा छ तपाईँलाई, म चौधरी भनेको थिएँ क्या म चाहिँ हो त।
हो र? म चाहिँ तपाईँ पाउनु जस्तो लाग्यो। आयो त्यो तिनचोटि हिँड्यौँ तर सोधी खोजी चाहिँ भएन।
अघि मैले त्यहाँ गेट पनि हेरेँ क्या, धमला भनेर देखेँ गेटमा होइन, धमला निवास भनेर। ए भने
यत्रोचोटि तिन तिनचोटि गयो, कता कताको कुरा गरिन्थ्यो त उयो नि भएन कि।
यो सम्बन्धी थाहै भएन
थर यता त्यता सोधिदिएर विश्वकर्मै हुनुहुँदो रहेछ। ल खुसी लाग्यो, अब माइती देश छोड्ने बेलामा
माइती छोड्नेलाई थाहा भयो नि,
थाहा भयो।
फेरि आउने होला नि त अलिक पछि त।
अब बिस्तारै आउने दादा, अब उता अब हेरौँ के हुन्छ, उतै गएपछि थाहा हुन्छ कहिले आइन्छ भनेर।
अब त बिस्तारै।
हामी चाहिँ यहाँ एयरपोर्ट आइपुग्यौँ। मेरो छोराको पारा चाहिँ यस्तो छ, योन कहाँ गएको छोरा? यस्तो चाहिँ हातमा हिजो राति गाजल खेलाएर के सबै कस्तो घिनलाग्दो पारेछ भने नि नङ काल्दैछ। हेर्नु न, गाजल कोट्याएर मम्मीलाई लगाइदिएर, मलाई लगाइदिएर, बहिनीलाई लगाइदिएर। सो फाइनली गाइज अब जाँदैछौँ। मेरो छोरा त अब दुई वर्ष प्लस भइसक्यो हो नि त, तर मैले यसलाई तिनचोटि भइसक्यो प्लेनमा ट्राभल गराएको। अब यसको जन्मदाता देखाऊँ भन्नु चाइनिज भनेर डलर मागिहाल्छ, मेरो फाल्टो बरु केही नदेखाइकन भर्खर 22 महिना हो 23 महिना हो भन्दै छिराएको छु कि। अनि नेक्स्ट टाइमदेखि जन्मदाता लिएर आउनु भन्छ नि त, नेक्स्ट टाइम अर्कै एयरलाइन्समा टिकट काटिदिइरहेको हुन्छु कि, होइन हुँदैन। अब लास्ट हो, त्यसपछि त एकैचोटि ठुलो भएर मात्र आउँछ।
आज त तर कस्तो गरी गाडीमा भिडियोमा देख्नुभएको होला, गाडीमा यस्तो चढिसकेपछि पनि मम्मीलाई हेर्दै रुको के, मम्मीलाई नजानु भनेको। हामी चाहिँ अहिले विराटनगर एयरपोर्टमा छौँ। यो डलले चाहिँ बुबु खाँदैछ। अब लास्ट होला, त्यसपछि दुध त अब उहाँ त कहाँ पाउनु, प्याकेटको हुन्छ सबै, बोतलको हुन्छ, त्यो पनि त्यो फ्लेभर हालेर हुन्छ कि स्ट्रबेरी खोइ कुन कुन फ्लेभर हालेर हुन्छ, मिठो पनि हुँदैन। यस्तो धाउ धाउ भएको नि आज त। धन्न फ्लाइट डिले रहेछ, के भन्छ हाम्रो चाहिँ 10:30को थियो, 10:30 अहिले त कति 11 नै हुन लागिसक्यो, ठ्याक्क 11 AM हुन लागेछ। के ए नङ यस्तो घिनलाग्दो छ अहिले, वाइप्सले पुछिदिनु पर्ने। हिजो राति गाजल खेलाएर के यस्तो बनाएछ यो बाँदरले। आऊ यो बाई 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 आऊ। टिसु खायो टिसु। आऊ ल आऊ। ए ए ए फ्रुटी पखाले सबै नाना बिगालेर। ल मामुले राखिदिने। अच्छा आऊ आऊ। यो लगाइ चाहिँ मेरो छोराको थर्ड फ्लाइट हो नेपालमा। खोइ कान्छी दिदी सानो। सो गाइज अब चाहिँ हाम्रो प्लेन नि आइसक्यो, श्री एयरलाइन्स। यो त सौर्य एयरलाइन्सलाई चाहिँ श्री बनाएको जस्तै लाग्यो कि होइन हौ, क्रास भएदेखि चाहिँ के श्री बनाए जस्तै लाग्यो मलाई चाहिँ। यो नि मेरो छोरा चाहिँ चकचक गरेर अहिले पनि ताल हेर न नाटक फेरि कस्तो अँधेरो देखिएको। अब जाने काठमाडौँ, काठमाडौँदेखि फेरि चाइना।
चाइना, काठमाडौँदेखि चाइना पुग्ने।
दाग कस्तो कनाको दाग के यस्तो घाउ हेर। अब यता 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 यता। आउनु नमानेको के यो? छिटो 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 छिटो। सो गाइज हामी चाहिँ प्लेनभित्र चढिसक्यौँ, हेर्न सक्नुहुन्छ। मेरो छोरा चाहिँ यहाँ चकचक गरेर, यहाँ चाहिँ माइजू हुनुहुन्छ मेरो। हाई भन्नु न साथीहरू, भन्नु न।
हाई हाई साथीहरू।
मेरो छोरा चाहिँ चकचक गर्नमा बिजी हुनुहुन्छ। ल गाइज अब प्लेन चाहिँ टेकअप हुन लाग्यो। सो अब एकैचोटि काठमाडौँमा। सो गाइज हामी चाहिँ आइपुग्यौँ काठमाडौँ। युनलाई चाहिँ आमाले बोकिदिनु भएको छ। सो गाइज आज चाहिँ यस्तै भयो। मेरो चाहिँ जहिले भिडियो स्टार्टिङ चाहिँ राम्रै हुन्छ है, के सोचेर गरेको हुन्छु, इन्डिङ चाहिँ म गर्नै सक्दिनँ कि के हुन्छ हुन्छ आधी नै भिडियो आउने बित्तिकै के भयो भने मेरो मोबाइलमा त एक त फर्स्ट कुरा चार्जै हुँदैन कहिले पनि। सो आउने बित्तिकै चाहिँ म इमिग्रेसन गएँ कि बाबुको भिजा लगाउनु पर्ने थियो नि त। अनि अस्ति जसरी म बुझेर गएको थिएँ उहाँहरूले चाहिँ अलिकति रङ भएछ कि, लाइक भन्नमा चाहिँ रङ अब मेन भनौँ न उहाँहरूलाई सायद थाहा भएन होला रङ भन्दा नि। सो आज गएर फेरि गएको थियो भिजा हाल्नको लागि भनेर हतार हतार भएन। सो मैले मेरो पासपोर्ट कलेक्ट गरिसकेँ, मेरो Q1 visa लागिसक्यो पासपोर्टमा। अनि अब चाहिँ बाबुको बल्ल बल्ल अब भोलि चाहिँ हुने पर्यो, आज भएन, बच्चा लानुपर्ने रहेछ, उहाँहरूले हेर्नुहुने रहेछ। अनि एकछिन चाहिँ अब त्यो हुन्छ नि डकुमेन्ट्सहरू चाहिँ अरू नै केही चाहिने रहेछ। सो त्यस्तै उयो भयो, त्यही डकुमेन्टको बारेमा कुरा भयो। अनि जे होस् लास्टमा चाहिँ गएर उहाँहरूले गरिदिने भन्नुभयो। सो गरिदिनु भन्दा नि अलमोस्ट हामीसँग डकुमेन्टहरू थियो। अनि त्यो कुनै डकुमेन्ट चाहिँ हामीलाई बनाउनु पर्छ भन्ने थाहा थिएन, तर पर्दो रहेछ। अनि अहिले नभए नि फ्युचरको लागि भए पनि काम चाहिँ दिने रहेछ, तर अहिले हामीसँग टाइम छैन। सो त्यसको लागि नै अरू पनि बाटोहरू छ, त्यसमा चाहिँ खासै केही प्रब्लमहरू छैन होइन। अनि सो त्यही हो गाइज, हामी चाहिँ काठमाडौँ आइपुग्यौँ। यहाँ बन्ने कुराहरू सबै डकुमेन्टहरू हुँदैछ। अनि अब डकुमेन्ट भनौँ भोलि बाबुको पासपोर्टमा भिजा हाल्नु मात्र बाँकी हो, अरू सबै भइसक्यो। त्यो भोलि बिहान हुन्छ, भोलि बिहान भन्दा पनि 11-12 बजीतिर हुन्छ। सो अनि त्यसपछि चाहिँ हामी 6 दिन चाहिँ ए छैन, भोलि 1 तारिक होला, अनि 5 तारिकको फ्लाइट भनेपछि अनि काठमाडौँमै बस्छौँ। सो अनि आजको भिडियो चाहिँ अलिकति इमोसनल छ है। सो मलाई चाहिँ त्यो के भन्छ त्यहाँ अब भिडियोमा हाँसिरहेको, मेरो मम्मीहरू रोइरहेको देख्नुभएको होला, अनि फेरि यता म हाँसिरहेको, तर यो होइन कि मलाई मनमा कुनै पनि उयो नहुने होइन, दुःख नलाग्ने, सबैलाई पनि थाहा छँदैछ कति नराम्रो लाग्छ भनेर। अस्ति त आइहाल्ने हो भनेर अहिले त अब टुङ्गै छैन। अब म 1 वर्ष पनि बस्न सक्छु, 2 वर्ष पनि बस्न सक्छु, 3 वर्ष पनि बस्न सक्छु, 4 या 5। अनि त्यो छ नि त। अनि अलिकति नराम्रो त लागिने, अलिकति होइन धेरै नराम्रो लाग्छ, सबैलाई लाग्छ। तर पनि के भन्छ भने त्यो उयसमा झन् म इमोसनल भइदिएको भए झन् मम्मीहरू ज्यादा रुनुहुन्थ्यो कि। अनि सो म त्यति केही होइन, लाइक जस्तो गरिरहेको थिएँ होइन। अनि मम्मी र हजुरआमा चाहिँ एकदमै धेरै क्या, अनि उहाँहरूलाई म जानुको त दुःख छँदैछ, तर यत्रो सानो बच्चालाई जन्मेदेखि उहाँहरूले नै हुर्काउनु भएको छ। अलमोस्ट मैले केही पनि गर्नु परेन मेरो बच्चा हुर्काउनुको लागि, मैले त्यस्तो हुन्छ नि केही गर्नै परेन, मेरो मम्मी र हजुरआमाले हुर्काएको बच्चा हो मेरो छोरा चाहिँ। सो त्यही भएर उहाँहरूलाई कति गाह्रो भएको। अब जब बच्चाले भर्खर के सायद अब 1 महिना राख्यो भने मेरो छोराले नेपाली बोल्न थाल्छ भर्खर। ऊ अब मैले मम्मीलाई मम्मी भन्यो भने ऊ पनि मम्मी भर्खर अलिअलि त्यो हुन्छ नि। अनि 1 2 3 मन पऱ्यो भने आमा, अनि भर्खर बोली फुट्न लाग्दाखेरि चाहिँ अब चाहिँ नातिले आमा या हजुरआमा भनेर बोलाउँछ है भन्ने बेलामा चाहिँ सट्ट लग्नु पऱ्यो कि। अनि सायद अब बुझ्नेले त बुझ्नु नै हुन्छ, अनि अब नबुझ्नेलाई कसै गरी पनि बुझाउन सकिँदैन होइन। सो अनि त्यही हो, अब कतिलाई त थाहा पनि होला सायद, अब कतिजनाले आफ्नो छोरीको नानीहरू राख्नुभएको छ, कति बस्छन् अनि पछि लास्टमा बिदाई गर्नुपर्छ होइन। त्यो पेनहरू त हजुरहरूलाई थाहा छँदैछ होला। सो त्यही हो, स्टिल के अहिले 6 बजिसक्यो, 7 बजिसक्यो, तर पनि घरमा त्यही छ कि सबैको आँखामा मम्मी, सबैको भन्दा पनि मम्मी र हुन्छ नि, मम्मी र आमाको आँखामा अझै आँसु सुकेको छैन, दिनभरि भइसक्यो। सो जब नानीको पासपोर्ट बन्यो नि त्यो दिनदेखिको मम्मी र हजुरआमाको चाहिँ आँखा रसाउन थालेको के। अनि त्यही हो, अब मायाले थाम्दैन होइन, अब मन बुझाउनु पर्छ। अनि त्यही हो गाइज, आजको लागि चाहिँ भिडियो यति नै हो। हामी चाहिँ सकेसम्म र हामी भन्दा नि म चाहिँ भिडियो स्टार्टिङ जसरी गरेको थिएँ त्यसरी नै इन्डिङ गर्ने कोसिस गर्छु। र पनि अहिले के छ भने अब टेन्सनले गर्दाखेरि यस्तो हुने रहेछ कि अब केही कुरा पनि अलिकति भएन भने चाहिँ अब भिडियो भन्दा पनि त्यो कुरा सल्भ गरौँ अनि पछि भिडियो बनाउँला भन्ने माइन्डमा आउँदो रहेछ कि। सो त्यही कारणले गर्दा नि मैले सबै कुरा देखाउन सकिनँ होइन। अब कति कुराहरू सिचुएसनमा नै डिपेन्ड पर्छ। अनि त्यही हो, अब हाम्रो फेरि भ्लग कन्टिन्यू भएको छैन नि त, अनि त्यही कारणले गर्दा नि माइन्डमा चाहिँ भ्लग आउँदैन रहेछ कि अब प्रब्लम पऱ्यो भने अब प्रायः भ्लगरहरूले त अब हुन्छ नि लाइक डेली भ्लग बनाएर जस्तो सुकै सिचुएसनमा नि बनाइराख्नु भएको हुन्छ, तर हाम्रो चाहिँ अझै पनि बानी बसेको छैन। सो सकेनौँ, त्यसको लागि सरी। अनि त्यही हो, आजको भिडियो चाहिँ यति नै हो। अनि अब भिडियो हेरिदिनु होला, सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो यदि त्यो भिडियोमा हामीले बनाएको भिडियोमा कुनै वर्डहरू चाहिँ हजुरहरूलाई नराम्रो, हजुरहरूको मनमा नराम्रो या नराम्रो भाइब्स गयो भने, नराम्रो लाग्यो भने त्यसको लागि sorry. So okay everyone, bye bye.